हिल टिएमसी पेदाेङ ब्लकले के के माग लिएर अघि बढिरहेको छ?
अहिले विशेष हाम्रो मागहरू चाहिँ के छ भनेदेखिलाई हामीले रिटर्नमा दिएको मागहरू चाहिँ पेदाेङ रुरल हस्पिटल मा भएको रिक्त पदहरूमा नियुक्ति हुनुपर्ने, सँगसँगै सिडी ग्रुपको अन्य हाम्रो जिल्लाभरि जति पनि हस्पिटलहरूमा रिक्त पदहरू छ त्योहरूलाई चाहिँ पुरा गरिदिया जाओस् भन्ने चाहिँ हामीले एउटा विशेष माग राखेका छौँ है। अनि दोस्रोमा चाहिँ हामीले पेदाेङ रुरल हस्पिटलमा डिजिटल एक्सरे मसिन जुन चाहिँ हामीले अगावै पनि तपाईँहरूलाई अवगत गराउँदै आएको छौँ, यो माग पनि हामीले चाहिँ एकदमै उहाँहरूलाई नितान्त आवश्यकता छ भनेर चाहिँ जनाउने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। अनि तेस्रो चाहिँ हामीले नियमअनुसार पेदाेङ रुरल हस्पिटलमा 6जना डाक्टरहरू हुनुपर्ने, यो हामीलाई हाम्रो सिएमओ सरले पनि हामीलाई सुझाव दिनुभएको थियो। एउटा पेदाेङ हस्पिटल, एउटा रुरल हस्पिटल, ठुलै हस्पिटल भएको कारणले गर्दाखेरि, 30 बेडेड हस्पिटल भएको कारणले गर्दाखेरि यहाँनिर 6जना डाक्टरहरू चाहिँ एकदम 24 घन्टा यहाँनिर तत्पर रहनुपर्छ भन्ने उहाँले पनि सुझाव दिनुभएको थियो। तर अहिले यहाँनिर 3जना डाक्टरले मात्रै 6जनाको काम गरिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो जनसाधारणले अलिकति भए पनि त्यसमा लापरवाही उहाँहरूले भोग्नु परिरहेको चाहिँ हामीले महसुस गरेर यो पनि हामीले दर्शाएर उहाँहरूलाई पठाएका छौँ है। अनि यहाँनिर झट्ट 3जना डाक्टरहरू चाहिँ नियुक्ति गरिदिया जाओस् भनेर हामीले मेमोरेन्डममा चढाएका छौँ। अनि त्यस्तै गरिकन अनि बिएमओच, यो धेरै जनसाधारणलाई थाहा हुँदैन यहाँ भित्रको कुराहरू है, तर यहाँ चाहिँ बिएमओच चाहिँ 7-8 महिनाको लागि एउटा टेम्पोररी बेसिसमा मात्रै यहाँनिर बस्नुभएको कारणले गर्दाखेरि पनि यहाँनिर कतिवटा कामहरू सुचारू रूपले हुन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर एउटा पर्मानेन्ट बिएमओच एटलिस्ट 3-4 इयर्सको लागि एउटा बिएमओच चाहिँ हाम्रो लागि यहाँनिर बसिदियो भनेदेखिलाई चाहिँ हाम्रो हेल्थमा चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने पनि हामीले माग राखेका छौँ। ट्रेन्ड बिएमओसलाई चाहिँ पठाइदिनु भयो भने चाहिँ यहाँनिर राम्रो हुन्छ भन्ने माग पनि हामीले राखेका छौँ। अन्तमा कालिम्पोङ जिल्लामा सिनियर एचए नर्सेसहरू जतिजना धेरै सिनियर भएर गइसकेका छन्, अनि उहाँहरू यो चाहिँ हाम्रो विशेष पेदाेङमा चाहिँ हाम्रो सिनियर नर्सहरू थुप्रै हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ प्रमोसन गरेर चाहिँ उहाँहरूलाई चाहिँ सुपरभाइजर उहाँहरूलाई बनाइदिनु भयो भने चाहिँ जुन चाहिँ रिक्त पदहरू छ त्यो पदहरू सायद यहाँ मात्रै नभएर कालिम्पोङ जिल्लाभरि नै छ, त्यो रिक्त पदहरूमा पनि सरकारले यथाशीघ्र नियुक्तिहरू दिनु भए असल हुनेछ भनेर हामीले यो मागहरू चाहिँ प्रष्ट रूपमा अनि रिटर्नमा हामीले यो मेमोरेन्डममा चढाएका छौँ।
विशेष गरी यो दिनहरूमा भनौँ हिजो आज हाम्रो फुप नामग्याल भाेटिया कलकत्ताको एउटा डिपार्टमेन्टमा गएको छ, के के ज्ञापन चढाएको छ?
उहाँ अहिले पनि तलै हुनुहुन्छ, अनि उहाँले अब मिनिस्टरहरूलाई भेट्नु भनेको सजिलो छैन, त्यो पनि अहिले इलेक्सनको समयमा उहाँले प्रयास गरिरहनु भएको छ। अहिले फिलहाल उहाँले विशेष गरिकन हाम्रो हस्पिटल यो मेडिकल डिपार्टमेन्टको हाम्रो विशेष डाइरेक्टरलाई भेट्नुभयो, यो मैले तपाईँलाई भनिहालेँ। अनि त्यहाँनिर जुन जुन मूल मुद्दाहरू हाम्रो थियो त्योहरू पनि राखिसकेको छ र त्यसरी नै उहाँले पिएचईको मिनिस्टरहरूलाई पनि भेटेर यहाँको पानीको विषयवस्तुहरूलाई पनि उहाँले राख्नुभएको छ। अनि यी सबै कुराहरू चाहिँ उहाँबाट फर्केर आएपछि हामी फेरि प्रेस मिडिया मार्फत तपाईँहरूलाई पिएचईको बारेमा, हाम्रो पेदाेङको पानीको विषयमा के कस्तो उहाँले इन्फर्मेसन दिनुभएको छ र उहाँबाट के आश्वासन पाउनु भएको छ त्यो हामी फेरि आगामी प्रेस रिलिजमा प्रश्न पार्नेछौँ।
अरू कसलाई भेटियो?
अरू चाहिँ तपाईँको यहाँनिर विशेष गरिकन हाम्रो माइनोरिटिजहरूको थुप्रै समस्याहरू थियो, त्यसले गर्दाखेरि उहाँले माइनोरिटीलाई पनि भेटेर चाहिँ माइनोरिटिजको बारेमा कतिवटा स्किम्सहरू यहाँनिर माइनोरिटिजको पडिरहेको छ होइन, थाँतीमा रहेको छ, त्यो स्किमहरू पनि पुरा गरिदिया जाओस् भनेर उहाँले भन्नुभएको छ चेयरम्यानलाई। अनि यसले गर्दाखेरि चाहिँ सायद हामीले आशा राखेका छौँ भविष्यमा, निकट भविष्यमा चाँडै नै माइनोरिटिजको कतिवटा कार्यहरू पनि फुलफिल हुन जानेछ भन्ने चाहिँ हामी आशाबद्ध छौँ।
अन्तमा है जनतालाई, जनसाधारणलाई तपाईँहरूको तर्फबाट के मेसेज?
हामीले यसरी पेदाेङ रुरल हस्पिटलको निम्ति काम गरिरहेका छौँ, यो त सर्वजनसाधारणलाई थाहा भएको कुरो हो है। र आज पनि हामीले यो विशेष रूपमा कलकत्ता हाम्रो प्रेसिडेन्ट गएर विशेष हस्पिटलकै बारेमा थुप्रै कुराहरू राखेर हामीले मागहरू राखेको यो हामीसँग लिखित दस्तावेजहरू पनि हामी प्रस्तुत गरिरहेका छौँ।
र हामीले एउटा एज अ पार्टीको हैसियतबाट हामीले गर्नुपर्ने कामहरू हामीले गरिरहेको छौँ। हस्पिटलभित्र रहेको आवश्यकताहरूलाई हामीले उजागर गरेर यो यो चिजहरू हाम्रो पुरा गरिदिनुहोस् भनेर हामीले निवेदन गरेका छौँ। तर अब यति हामी किताब गरेर भन्न सक्दैनौँ, जति हामीले मागेको छौँ सबै कुराहरू पुग्न सक्छ भनेर पनि हामी भन्न सक्दैनौँ। तर हामी आशाबद्ध छौँ, चाँडोभन्दा चाँडो हाम्रो सरकारले यो कुराहरू सुनवाई गरिदिन्छ। र यसरी हामीले प्रेस विज्ञप्ति गरेर भन्दाखेरि भन्नुको खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर अहिले गर्ने भने हनुमान पगरी कुट्ने ढेँडो भनेर एउटा उखान छ, त्यस्तै पनि यहाँनिर हुन जान्छ है। अनि काम हामीले गरिरहेको छौँ, भोलि पगरी कुट्ने थुप्रै निक्लिन्छ। त्यसोले गर्दाखेरि पनि हामीले यस प्रेस विज्ञप्तिद्वारा चाहिँ जनसाधारणलाई हामीले जनहितको लागि के काम गर्दैछौँ भन्ने कुरा हामीले बताउन चाहेका हौँ, होइन। अनि अर्को कुरा के छ भनेदेखिलाई यो अहिले त सोसियल मिडियाको जमाना छ है, अनि यसरी राम्रो कुरो गर्दाखेरि पनि हाँस्नेहरू पनि छ, होइन। अनि म उहाँहरूलाई चाहिँ मेसेज दिन चाहन्छु, हाँस्नु र रुनु मौलिक अधिकार हो, डाँको छोडेर रुँदा पनि भयो, हाँस्दा पनि भयो है। तर अन्य जति पनि जनसाधारण जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूप्रति हामी धेरै धन्यवादी छौँ, किनकि उहाँहरूको कमेन्ट्स, उहाँहरूको सपोर्टले चाहिँ हामीले अझै ऊर्जा पाउनेछौँ। र यस कारणले गर्दाखेरि हामी तपाईँहरूसित आशाबद्ध छौँ, तपाईँहरूसित आशा राख्छौँ, भविष्यको हाम्रो काम कुरा तपाईँहरूले सराहना गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ। धन्यवाद।